हुनुहुन्छ। भोलि चाहिँ यहाँ भव्य हुनेछ श्रमदान। ल, लोकेसन मैले तपाईँहरूलाई देखाइसकेको छु भने म अगाडि बढ्दैछु। माथि के कस्तो छ सबै देखाउनेछु। ल दर्शक महानुभावहरू,
साथीभाइहरूलाई यसो बोलाएर जानकारी गराउँ है भनेको, फेरि अब के दुःख दिने नै भन्ने भयो कि। अब यसको अनावरण मात्रै हो, तपाईँहरूलाई जानकारी दिने, भोलि आउनुहुन्छ अनि यसो फेसबुकमै उ गरिदिउँ भन्ने भयो।
भनेपछि यो समग्र चाहिँ होइन?
होइन, समग्रको कार्यक्रम चाहिँ 3 महिनापछि गर्ने।
ए, यो जुन हाम्रो यो मेन
त्यो चाहिँ हामी यो मेन स्तम्भ, यो श्रमदाताहरूको सम्मानको लागि बनाएको स्तम्भ हरू चाहिँ हामी ओपन गर्छौँ।
हजुर
अनि यो हाम्रो बाघ भालु जीवजन्तुको मूर्तिहरू अनावरण गर्ने कार्यक्रम त्यति हो।
अनावरण गर्नुहुन्छ।
यो ए ब्लक भन्छ हाम्रो निर्माण
ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ हामी श्रम संस्कृति पार्कमा आइसकेको छौँ र मेयर साहबले चाहिँ भोलिको लागि श्रमदानको लागि स्टेटस लेखिसक्नु भएको छ। भोलि चाहिँ यहाँनिर फुल रोप्नको लागि चाहिँ उहाँले श्रमदान आह्वान गर्नुभएको छ सम्पूर्ण श्रमदाताहरूलाई। र जुन लोकेसनमा हामी चाहिँ आएको छौँ, भोलि श्रमदान भव्य हुने लोकेसनमा हामी आएका छौँ र यहाँनिर हाम्रो दिदीहरूले चाहिँ यहाँनिर झारहरू उखालिरहेको हामी देख्न सक्छौँ यहाँनिर। र भोलि चाहिँ एकदम ऐतिहासिक श्रमदान हुनेछ यहाँनिर। ल हेर्नुहोस्, यसरी उहाँहरूले चाहिँ झारहरू फुलहरू गोड्दै हुनुहुन्छ। भोलि चाहिँ यहाँ भव्य हुनेछ श्रमदान। ल लोकेसन मैले तपाईँहरूलाई देखाइसकेको छु भने म अगाडि बढ्दैछु। माथि के कस्तो छ सबै देखाउनेछु। ल दर्शक महानुभावहरू, एकैचोटि दुईवटा न्युजहरू तपाईँहरूलाई चाहिँ अवगत गराउँदैछु, सम्प्रेषण गर्दैछु। एउटा रह्यो श्रम संस्कृति पार्कभित्र फुल रोप्ने श्रमदान र अर्को चाहिँ यहाँनिर उद्घाटन भव्य हुँदैछ भन्ने खालको छ। र जुन उद्घाटन हुने ठाउँमा हामी आइसकेको छौँ भने यहाँनिर हाम्रो सर हुनुहुन्छ, रोजन सर, उहाँले जानकारी गराउनुहुनेछ। ल सुनौ है त।
ऐतिहासिक जुन संरचना बनेको छ त्यो अनावरण गरौँ भनेर एउटा कार्यक्रम राखेको।
हजुर। ओहो,
ठुलो कार्यक्रम होइन, सानो। आज साथीभाइहरूलाई यसो बोलाएर जानकारी गराउँ है भनेको, फेरि अब के दुःख दिने नै भन्ने भयो कि। अब यसको अनावरण मात्रै हो, तपाईँहरूलाई जानकारी दिने, भोलि आउनुहुन्छ अनि यसो फेसबुकमै उ गरिदिउँ भन्ने भयो।
भनेपछि यो समग्र चाहिँ होइन?
होइन, समग्रको कार्यक्रम चाहिँ 3 महिनापछि गर्ने।
ए, यो जुन हाम्रो यो मेन
त्यो चाहिँ हामी यो मेन स्तम्भ, यो श्रमदाताहरूको सम्मानको लागि बनाएको स्तम्भ हरू चाहिँ हामी ओपन गर्छौँ।
हजुर
अनि यो हाम्रो बाघ भालु जीवजन्तुको मूर्तिहरू अनावरण गर्ने कार्यक्रम त्यति हो।
अनावरण गर्नुहुन्छ।
यो ए ब्लक भन्छ हाम्रो निर्माण गर्दाको हाम्रो यो ब्लक, हजुर यो B block, C
यो माथिल्लो ए ब्लक, यो ब्लकदेखि फेरि B block, C
B block.
block, D ब्लकसम्म छ, त्यस्तो छ।
block. ए ए
यो हामी ए ब्लकको चाहिँ काम गर्न बाँकी नै थियो कि, अनि रङ रोगन बल्ल बल्ल सकियो, अनि रङ भर्खरै सकियो।
हजुर हजुर।
अब त्यही भएर चाहिँ भोलि काम सक्ने र अनावरण
ओहो, भोलि हाम्रो यो अनावरण कति बजेको छ?
1 बजे राखेको छौँ है, 1 बजे। अलिक बिहान पानी आउला जस्तो लागेर 1 बजी गरेको, दिन त उस्तै रहेछ दिनभरि नै।
हजुर हजुर
अब साथ दिन्छ होला हामीलाई, धेरै समय लाग्दैन, 1-2 घन्टामा सकिहाल्ने हो।
हजुर। आहा,
त्यसले गर्दा सबैजना उपस्थित भइदिनु हुन अनुरोध गर्दछु तपाईँहरूको मिडिया मार्फत पनि।
हजुर हजुर। यो पुरै ओपनिङ चाहिँ होइन,
पुरै ओपनिङ चाहिँ हामी अलिक राम्रै तरिकाले गर्छौँ, पुरै स्टेजहरू बनाएर तिनीहरू सबै संरचनालाई फुलमाला लगाइदिएर, अनि यो जो पितृहरू हुनुहुन्छ उहाँको नाममा बनाइदिएको छ।
त्यो अलि समय लाग्छ। ओ हजुर
दाताहरू प्रायः यहाँ हुनुहुन्न, बाहिर हुनुहुन्छ।
हजुर
त्यसले गर्दा अब कुनै पनि बनाएको संरचनालाई त्यत्तिकै छोड्नु हुँदैन कि है, छोड्दा त हुने हो, अब त्यो मनले मान्दैन हाम्रो।
हजुर
यसलाई चाहिँ अनि यसो फुलमाला गरेर दाताहरूलाई धन्यवाद दिने काम चाहिँ र नगरलाई हस्तान्तरण गर्ने अर्को 3 महिनापछि ठ्याक्कै यो सायद कार्तिक पछाडि तिहार दसैँ पछाडि अलिक सुक्खा हुन्छ नि, ड्राई हुन्छ।
हजुर हजुर हजुर
अनि हाम्रो गोर्खा चौतारीको टिमहरूको सँगसँगै अलिकति अघि पछि गरेर त्यो बेला कोही दाताहरू बाहिर हुनुहुन्छ, युके अमेरिका हङकङहरू पनि आउनु भएको हुन्छ नि त, त्यो मौसम त्यो समय पारेर गरौँ भनेर सोच बनाएको छौँ।
हजुर हजुर। अब यो ओपनिङको लागि तपाईँले समय भनिहाल्नुभयो होइन, 2-3 महिना पश्चात हामी गर्छौँ भनेर। के के बन्न बाँकी छ रोजन सर? अब
बन्न त केही पनि छैन, अब सबै बनिसक्यो।
सुन्दरीकरण गर्न बाँकी।
अब त्यही आफूले केही अब कहाँ समस्या आएको छ तिनीहरूलाई रिक्रिएसनहरू गर्ने ओर्ने काम मात्रै हुन्छ।
हजुर हजुर
र अब भोलिको कार्यक्रम भनेको सानो अनावरण हो, अब मेन हस्तान्तरण कार्यक्रम चाहिँ बाँकी नै छ।
हजुर, बाँकी नै छ।
त्यसरी बुझिदिनु होला सबैजनाले।
ओहो, लगज।
फेरि यो कतिजनालाई अब मैले कसैले पनि बोलाउन अब सकेको छैन, अवस्था पनि त्यस्तै छ, पत्र पठाएर कता है।
हजुर हजुर,
अनि तपाईँहरूकै मिडिया मार्फत जसले सुन्नु भएको छ, नजिकमा हुनुहुन्छ भने म पनि जानु पर्यो। रोजनले के पो गरेछ त, कस्तो गरेछ त, दाताहरूले धेरै दिएको पैसा छ, त्यहाँ के बनाएको छ भन्ने खुल्दुली हुने सबैजना आउनु होला।
यस,
यहाँ कति खर्च भयो, कति उठ्यो, सबै कुरा हामी भोलि यसको उ गर्नेछौँ कि
ए आय व्यय पनि यसको।
सार्वजनिक सार्वजनिक।
आय व्यय सबै कुराहरू हामी प्रस्तुत गर्ने हो।
हजुर हजुर, ए
दाताहरू को को जुट्नु भएको छ, कहाँ कहाँ के के संरचना बन्यो, यो फुल गमला स्मारक कति बन्यो, चौतारा कति बन्यो, मूर्तिहरू कति बन्यो, कति पैसा उठेछ र कसरी खर्च गरियो, सबै कुराहरू हुन्छ भोलि।
हजुर,
त्यस्तो छ। त्यसले गर्दाखेरि उपस्थित भइदिनु होला। भोलि नआउनु भयो नि पर्सि आउला, निकोर्सि आउनु होला, यो त आइराख्नुपर्छ
yes,
हजुर,
है।
thank you so much,
ल thank you
हस्, ल यसो
धेरै धेरै धन्यवाद।
so much.
हस् हस्,
देखाइदिनु होला, हेरिदिनु होला।
ल हजुर,
अब टाउकोहरू चाहिँ भोलि खोल्ने सबै,
ओके।
ल
यसो हेर्न मिल्यो अहिले।
यति बेला हामीसँग वरिष्ठ मूर्तिकार
दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो अत्यन्तै वरिष्ठ मूर्तिकार हुनुहुन्छ। उहाँले सबै जानकारीहरू गराउनु भयो र भोलि के के चाहिँ अनावरण हुँदैछ भन्ने कुरा चाहिँ हामी देखाउनको लागि अगाडि बढिरहेको छौँ। तपाईँहरूलाई हामी देखाउनेछौँ। ल भोलि हुने चाहिँ यही हो। ल हेर्नुहोस्, यसरी हामी देख्न सक्छौँ। ल एकदम गजबले चाहिँ यहाँनिर तयारी अवस्थामा। ल हेर्नुहोस्, एकदम मजाले तयारी गर्नुभएको छ र भोलि चाहिँ मजाले चाहिँ यहाँनिर अनावरण गर्ने काम हुन्छ। हेर्नुहोस् ल, सबैको टाउको चाहिँ यसरी प्लास्टिकले मजाले रिबनले बाँधेर
पेन्टिङ गरेर चाहिँ नि वर्षौँ वर्षौँ जस्तो एउटा दृश्यहरू हामी यहाँ देख्न सक्छौँ।
चाहिँ यहाँ उहाँले एकदम मजाले चाहिँ पेन्टिङहरू गरेर राख्नुभएको छ।
र माथिको जुन छ यो छानो स्पेसल पर्गलाको
हेर्नुहोस् ल, एकदम गजबले बनाउनु भएको छ। उहाँ चाहिँ असाध्यै पपुलर मूर्तिकार हुनुहुन्छ उहाँ सर, जसले गर्दा पनि उहाँले मजाले चिटिक्क बनाउनु भएको छ यहाँनिर। भोलि चाहिँ यहाँ भव्य तरिकाले यसको अनावरण गरिनेछ र यो अनावरण मा चाहिँ हाम्रो नगर प्रमुखको उपस्थिति रहनेछ। र हेर्नुहोस् यहाँनिर यसरी चाहिँ दाताहरूले पठाएको पैसा सदुपयोग सही तरिकाले भएको छ। हेर्नुहोस् यति गजबले बनाइएको छ, बनेको छ। ल गजब छ। यसरी नै एउटा साह्रै राम्रो ऐतिहासिक काम चाहिँ भएको छ यो श्रम संस्कृति पार्कमा। साह्रै खुसीको कुरा, हामी धराने जनता धराने को लागि चाहिँ यो एकदम गौरवको कुरा हो। साह्रै मजाले बनेको छ र हामी यहाँनिर देख्न सक्छौँ गजबले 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 गजबले। मैले सरर घुमाउँदै हेर्नुहोस् त झन्डा, यसरी नेपालको राष्ट्रिय झन्डा यहाँनिर सर्लक्कै छ।
त्यस्ता अनुहारहरू छन् होइन, त्यो भनेर देखिएको र बिचमा चाहिँ अत्यन्तै ठुलो एउटा हात रहेको हातमा चाहिँ नि यति बेला नेपालको झन्डा राखिएको छ र चारैतिर
यहाँ त ल लेखिएको छ हर्कबाद हर्कबाद भनेर पनि लेखिएको छ। यो हो नि त, हेर्नुहोस् कति राम्रो छ यहाँनिर। हेर्नुहोस् यहाँ गजबले पितृहरूको सम्झनामा भनेर यहाँनिर लेखिएको छ।
विविध औजारहरू र साथसाथै यो एउटा
हेर्नुहोस् यसरी चाहिँ हामी देख्न सक्छौँ। ल स्मृतिमा भनेर यसरी लेखिएको छ। हेर्नुहोस् ल, हेर्नुहोस् यहाँनिर विशेष गरेर हाम्रो
पार्क भनेको नै यसैको सिर्जना भएको पार्क भएको कारणले गर्दाखेरि
श्रमदाताहरूको पनि यहाँनिर प्रतिनिधित्व गर्दै यहाँनिर एउटा यहाँ देख्न सकिन्छ,
निर्माण गरिएको छ। र ती निर्माण गर्दाखेरि कस्ता कस्ता
स्टेचु यहाँ देख्न सकिन्छ, यहाँ पर पनि देख्न सकिन्छ। यसरी दुईटा बनाइएको छ। ल साह्रै गजबले संरचना स्टेच्युहरू पनि बनाइएको छ। यो गर्व लाग्छ मलाई देख्दाखेरि र यहाँ जो कोही आउँदाखेरि हेर्दाखेरि देख्दाखेरि पक्कै पनि गर्व मान्नुहुनेछ जस्तो लाग्छ। श्रम चौतारी भनेर पनि यहाँनिर उल्लेख गरिएको छ, नामाकरण गरिएको छ श्रम चौतारी। र यहाँनिर सौजन्यकर्ताहरूको नाम पनि यहाँनिर लेखिएको छ र यहाँनिर हामी देख्न सक्छौँ एकदमै गजबले साह्रै राम्रोसँगले बनाइएको छ। रियली एप्रिसिएट गर्नुपर्छ। हाम्रो नगर प्रमुखको परिकल्पना र भिजनमा बनाइएको जति पनि कामहरू अत्यन्तै प्रशंसनीय छ, अत्यन्तै तारिफयोग्य छ, अत्यन्तै राम्रो छ।
हामीले नेपाली जनताले, विशेष गरेर धरानको जनताले एप्रिसिएट गर्नुपर्छ। उहाँ जस्तो चाहिँ नगर प्रमुख पाएर चाहिँ हामी धरानेवासी साह्रै नै खुसी छौँ। ल, आज मैले सम्पूर्ण तपाईँहरूलाई चाहिँ तयारी कसरी गरिएको छ भनेर चाहिँ मैले देखाएँ र भोलि चाहिँ यसको अनावरण हुनेछ र भोलि पनि फेरि तपाईँहरूलाई बाँकी सबै चाहिँ के कस्तो हुन्छ, कसरी अनावरणको कार्यक्रमहरू गरिन्छ सबै सबै देखाउनेछु। अहिलेलाई चाहिँ म तपाईँहरूलाई अपडेटको लागि मैले कसरी तयारी गरिरहेको छ भनेर चाहिँ मैले सबै सबै देखाएको छु। ल, साँच्चै नै एकदमै ऐतिहासिक बनेको छ, राम्रो बनेको छ, खुसीको कुरा। ल, अब चाहिँ यहाँ बस्ने ठाउँ पनि यति मजाको छ। ल, सबै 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 देखाएँ मैले। ल, सबैलाई नमस्ते, बाई बाई भन्न चाहन्छु।